नमस्कार, मेरो नाम राधा गुरुङ। म चाहिँ नि भैरवाबाट। मेरो दिदी चेतकुमारी गुरुङको चाहिँ नि यहाँ न्युरो हस्पिटलमा शल्यक्रिया गरेको हो। पहिला चाहिँ नि उहाँ टिचर हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब आफ्नो दैनिक कार्यक्रममा जाने आउने र पछि राति चाहिँ नि उहाँले खाना खाएपछि टाउको दुखेर अनि कि उसलाई उल्टी आउने, दिसा गर्न जाऊँ, पिसाब गर्न जाऊँ जस्तो त्यस्तो भयो। र त्यसको भोलिपल्ट उहाँ मेडिकल कलेजमा देखाउँदाखेरि चाहिँ नि उहाँ डक्टरले तपाईँको टाउकोमा चाहिँ नि नसा फुटेर रगत छरिएको छ, हजुर चाहिँ नि काठमाडौँ जानुहोस्, न्युरो हस्पिटलमा जानुभयो हुन्छ भन्नुभयो। र मैले मेरो दिदीलाई चाहिँ नि यहाँ न्युरो हस्पिटलमा ल्याएँ। अनि त्यसपछि चाहिँ नि उहाँ डक्टरसँग भेटेँ। उहाँले अहिलेको नयाँ प्रविधि अनुसार चाहिँ नि उहाँको शल्यक्रिया गरेर उहाँ चाहिँ नि अहिले सन्चो हुनुभएको छ। र त्यस्तो पहिलाको जस्तो टाउको खोलेर अपरेसन गर्न नपर्ने भएकोले उहाँको चाहिँ नि हप्ता दिनमा नै उहाँ रिकभर भएर अब हामी चाहिँ आज डिस्चार्ज भएर हामी जाँदैछौँ। म डाक्टर सौरभ लामिछाने र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो दिदीको सर्जरी एकदम राम्रोसित अहिलेको नयाँ प्रविधि अनुसार गरिदिनु भएर मेरो दिदी सन्चो भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।